त्यो प्रमाणपत्र प्राप्त भइसकेपछि तपाईले चाहिँ एउटा प्यान नम्बर लिनुपर्ने हुन्छ र प्यान नम्बर चाहिँ तपाईले यो राजस्व कार्यालयबाट चाहिँ लिने हो। यहाँनिर तपाईलाई मैले स्क्रिनमा देखाइरहेको छु, यस्तो किसिमको चाहिँ एउटा प्यान नम्बर हुन्छ। मैले यहाँ स्क्रिनमा तपाईलाई देखाइरहेको छु, यस्तो किसिमको लेटर प्याड हुन्छ। नर्मल्ली तपाईले चाहिँ अब कम्पनीहरूमा चाहिँ काम एउटा तपाईले प्रपोजल लेटर हेडमै चाहिँ लेटर प्याडमै चाहिँ यसरी एउटा प्रपोजल तयार गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ स्क्रिनमा एउटा देखाइरहेको छु, यो एसडिडिएस कुरियर नै किन, के कारणले गर्दाखेरि तपाईकै लागि नै चिठी पत्र दिनुपर्ने हो। नमस्ते साथीहरू, आजभन्दा करिब 4 महिना अगाडि मैले जम्मा 3 लाख रुपियाँ लगानीबाट सुरु गरेर पहिलो महिनाकै कमाई 1 लाख रुपियाँ मुनाफा गर्न सकिने कुरियर व्यवसाय कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा भिडियो अपलोड गरेको थिएँ।
जम्मा 3 लाख रुपियाँबाट सुरु गरेर महिनाकै 1 लाख रुपियाँ कमाउन सकिने बिजनेस आइडिया लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु। तपाईले यो भिडियो हेरिसके पछाडि यस बिजनेसको बारेमा तपाईले विस्तृत रूपमा यसको बजार सम्भाव्यता कस्तो छ, कसरी सुरु गर्न सकिन्छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, आम्दानी कति हुन्छ, कसरी हुन्छ भन्ने बारेमा तपाईलाई म विस्तृत रूपमा यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। यदि तपाई कुनै किसिमको यस्तै किसिमको व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने
थिएँ। त्यसमा चाहिँ करिब अहिलेसम्म साथीहरूले 98,000 साथीहरूले यसमा चाहिँ हेरिसक्नु भएको छ र सयौं साथीहरूले यसमा जिज्ञासा व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अझ डिटेलमा चाहिँ मैले यो अर्को भिडियो बनाउन बाध्य भइसकेको छु। साथीहरू, त्यस भिडियोमा मैले चाहिँ जम्मा 3 लाख रुपियाँ लगानी कसरी कुन कुन शीर्षकमा 3 लाख रुपियाँ लगानी हुन्छ र पहिलो महिनाको आम्दानी कसरी 1 लाख रुपियाँ चाहिँ चोखो आम्दानी हुन्छ, खर्च कहाँ कहाँ हुन्छ, कसरी गर्न सकिन्छ भन्ने बारेमा विस्तृत रूपमा तपाईहरुलाई बताइसकेको छु। अझै साथीहरूले चाहिँ यसमा अझै डिटेलमा बुझ्न चाहनुभएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै साथीहरूले यसमा मेसेज गरिराख्नु भएको छ। जस्तै यहाँनिर सरलाई अनलाइन टिभी भनेर साथीले चाहिँ यहाँ धेरै साथीहरू हुन्छ, सरलाई अनलाइन टिभी, जीवन थापा, गोपाल थापा, मुक्ति राणा, यहाँ फोन नम्बर माग्नु भएको छ उहाँले, विकास केसी, भरत बोहरा, रविन्द्र चौडा, निरञ्जन निराजन भनेर चाहिँ सुनिल मानन्धर, दीपक चापागाई, जित भुजेल, धेरै सयौँ साथीहरूले चाहिँ क्वेसन सोध्नु भएको छ। कतिपय साथीहरूले, धेरै साथीहरूले फोन नम्बर माग्नु भएको छ र कतिपय साथीहरूले चाहिँ फोन नम्बर पनि दिनुभएको छ कन्ट्याक्ट गर्नु भनेर। र धेरै साथीहरूको जिज्ञासा चाहिँ अझै यसलाई चाहिँ अझै डिटेलमा बताइदिनु पर्यो, यसमा चाहिँ फलोअप भिडियो अर्को बनाइदिनु पर्यो भन्ने किसिमको छ। सम्पर्क गर्नु त मलाई पनि त काम गर्ने इच्छा छ भनेर लेख्नु भएको छ साथीहरूले, कन्ट्याक्ट प्लिज भनेर लेख्नु भएको छ। भिडियो मन पर्यो साह्रै, तर कसरी सम्भव छ भनेर भन्नुभएको छ। धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ। साथीहरू, यसभन्दा अगाडिको भिडियोमा मैले चाहिँ यो 3 लाख रुपियाँ के के शीर्षकमा कति कति खर्च हुन्छ भन्ने बारेमा विस्तृत रूपमा तपाईँलाई बताइसकेको छु र त्यो भिडियो तपाईँहरूले यो भिडियोलाई विस्तृत रूपमा बुझ्नको लागि तपाईँले त्यो भिडियो एकपटक हेर्नै पर्ने हुन्छ। यदि हेर्नुभएको छैन भने यसको डिस्क्रिप्सन बक्समा चाहिँ म तपाईँलाई त्यो भिडियोको लिङ्क पनि राखिदिन्छु र प्लस चाहिँ यहाँ आई बटनमा पनि तपाईँले देख्न सक्नुहुन्छ त्यो भिडियोको लिङ्क। र तपाईँ एकचोटि त्यो भिडियो चाहिँ एकपटक सरसर्ती हेर्नुहोला, त्यसपछि मात्रै यो भिडियोलाई बुझ्नलाई चाहिँ तपाईँलाई सहज हुनेछ। र त्यसको लागि यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो एउटा घरेलुबाट, घरेलु तथा साना उद्योग विभाग घरेलु ललितपुरबाट चाहिँ यो कुरियर व्यवसायको लागि चाहिँ यो दिएको चाहिँ प्रमाणपत्र छ। यो प्रमाणपत्र तपाईँले यस्तो किसिमको प्रमाणपत्र हुन्छ। त्यसको लागि तपाईँले त्यहाँनिर एउटा घर भाडा सम्झौताको चाहिँ सम्झौताको पेपर अनि फोटो, नागरिकताको प्रमाणपत्र लिएर गएर एउटा फर्म भर्नुपर्छ र त्यसमा चाहिँ कुल पुँजी कति हुने, स्थिर पुँजी कति हुने, चालु पुँजी कति हुने, त्यसमा चाहिँ के के सामग्रीहरू हुने अथवा चाहिँ साधनहरू, मेसिनहरू के के हुने भन्ने इत्यादि फर्ममा भर्नुपर्ने हुन्छ। र भरिसके पछाडि धेरै लामो प्रक्रिया छैन, सजिलै गरी चाहिँ त्यो प्रमाणपत्र प्राप्त हुन्छ। र त्यो प्रमाणपत्र प्राप्त भइसकेपछि तपाईँले चाहिँ एउटा प्यान नम्बर लिनुपर्ने हुन्छ र प्यान नम्बर चाहिँ तपाईँले यो राजस्व कार्यालयबाट चाहिँ लिने हो। यहाँनिर तपाईँलाई मैले स्क्रिनमा देखाइरहेको छु, यस्तो किसिमको चाहिँ एउटा प्यान नम्बर हुन्छ। र यो दर्ता चाहिँ तपाईँले यो घरेलुमा मात्रै गर्न सकिने होइन, उद्योग यो चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर पनि दर्ता गर्न सकिन्छ। र म अहिले चाहिँ यो तपाईँलाई घरेलुको प्रमाण देखाइराखेको छु। यो घरेलुमा चाहिँ तपाईँलाई सस्तो पनि हुने भएको कारणले गर्दाखेरि, सजिलै दर्ता गर्न सकिने भएको कारणले गर्दाखेरि तपाईँहरूले घरेलुमा गर्न सक्नुहुन्छ। सानो स्तरबाट सुरु गर्न खोज्नु भएको हो भने र अलि ठुलो स्केलमा धेरै लगानीमा गर्न खोज्नु भएको हो भने तपाईँ कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर चाहिँ त्यहाँबाट दर्ता गर्न सक्नुहुन्छ साथीहरू। र त्यसपछि तपाईँलाई अर्को एउटा चाहिने विषयवस्तु, चाहिने चिज भनेको चाहिँ लेटर प्याड हो। मैले यहाँ स्क्रिनमा तपाईँलाई देखाइरहेको छु, यस्तो किसिमको लेटर प्याड हुन्छ।
नर्मल्ली तपाईँले चाहिँ अब कम्पनीहरूमा चाहिँ काम गर्दाखेरि अथवा चाहिँ विभिन्न ठाउँमा तपाईँहरूले देख्नुभएकै होला, पत्र व्यवहार गर्नको लागि चाहिँ एउटा लेटर प्याड आवश्यक हुन्छ र कम्पनीको लोगो बनाएर यस्तो किसिमको यहाँनिर मैले एउटा सेम डे डेलिभरी सर्भिसको लेटर प्याड तपाईँलाई देखाइरहेको छु। त्यसै गरी अर्को पनि यहाँनिर एउटा लेटर प्याड छ, जस्तै यो एयर फ्लाइट एक्सप्रेसको चाहिँ लेटर प्याड, यसमा चाहिँ लोगो, कम्पनीको लोगो छ र चाहिँ कम्पनीको एड्रेस राखेर यो तरिकाले एउटा लेटर प्याड बनाउन सकिन्छ। र यसरी लेटर प्याड तयार गरिसकेपछि तपाईँले सम्भावित चिठी पत्रहरू पठाउने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्ने, धेरै मात्रामा पठाउने, ठुलो स्केलमा पठाउने कम्पनीहरू हुन्छन्। ती कम्पनीहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा धेरै साथीहरूले चाहिँ ब्याङ्कमा फोकस गर्नुभएको छ। ब्याङ्क वित्तीय संस्थाहरू मात्रै पनि होइनन्, गैर सरकारी संस्थाहरू हुन्छन्, ठुल्ठुला कम्पनीहरू, व्यापारीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चिठी पत्रहरू सँगसँगै सामानहरू, स्याम्पलहरू पठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले ती सम्भावित चिठी पत्रहरू दिने अथवा तपाईँका सम्भावित ग्राहकहरूको पहिचान गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ तपाईँले एउटा चाहिँ पत्र, यस लेटर प्याडमा तपाईँले पत्र, तपाईँको चाहिँ चिठी पत्रहरू हामी सेवा दिन तयार छौँ, तपाईँले हामीलाई दिनुहोस् भन्ने किसिमले एउटा चाहिँ चिठी लेखेर तपाईँले त्यहाँ दिन सक्नुहुन्छ। र प्रपोजल एउटा तपाईँले प्रपोजल लेटर हेडमै चाहिँ, लेटर प्याडमै चाहिँ यसरी एउटा प्रपोजल तयार गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ स्क्रिनमा एउटा देखाइरहेको छु, यो एसडिडिएस कुरियर नै किन, के कारणले गर्दाखेरि तपाईँकै लागि नै चिठी पत्र दिनुपर्ने हो, तपाईँले के कस्तो सर्भिस दिन सक्नुहुन्छ भनेर ग्राहकलाई चाहिँ विश्वास दिलाउने गरी एउटा तपाईँले यसरी बनाउनु पर्छ। जस्तै सेवा, कस्ता कस्ता सेवाहरू तपाईँ दिनुहुन्छ, सेवाका प्रकारहरू के के छन् भन्ने सवालमा मैले तपाईँलाई एउटा यो प्रपोजलको नमुना तपाईँलाई यहाँ देखाइरहेको छु। यो चाहिँ कति कम्पनीहरू कति समय अगाडिदेखि तपाईँले काम गरिरहेको हो, कति कम्पनीहरूसँग तपाईँले काम गरिराख्नु भएको छ, उसलाई विश्वास दिलाउनको लागि चाहिँ तपाईँले एउटा यस्तो किसिमको बनाउन सक्नुहुन्छ। त्यस पछाडि ब्रान्च लिस्टहरू, अब तपाईँका देशैभरि कतिवटा ठाउँमा चाहिँ ब्रान्च लिस्ट छ, कुन कुन ठाउँका ब्रान्च लिस्टको फोन नम्बरहरू के के हो, कुन जिल्लामा को ब्रान्चको नम्बर कति हो भन्ने बारेमा पनि तपाईँले त्यसमा खुलाएर एउटा ब्रान्च लिस्ट बनाउन सक्नुहुन्छ। अनि एउटा दर रेट, जस्तै मैले यहाँ तपाईँलाई स्क्रिनमा देखाइरहेको नेपाल कुरियर सेवा सङ्घले चाहिँ यो कति 65-66 सालको यो दर रेट छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी नेपाल कुरियर सङ्घले चाहिँ एउटा दर रेट निष्कासन गरेको हुन्छ। तपाईँले यो दर रेट, कुरियर सेवा सङ्घको दर रेट पनि राख्न सक्नुहुन्छ र प्लस तपाईँले आफूले बनाएको छुट्टै दर रेटलाई पनि यसमा एट्याच गरेर चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी राखेर तपाईँले कम्पनीमा चाहिँ एउटा प्रपोजल पेस गर्नुहुन्छ र कम्पनीमा प्रपोजल पेस गरिसकेपछि कम्पनीले चाहिँ तपाईँलाई अब तपाईँको दर रेट हेरेर अरू अरू कम्पनीहरूको पनि दर रेट, सेवा सुविधादेखि लिएर सबै कुराहरूलाई मूल्याङ्कन गरेर कम्पनीले तपाईँलाई चाहिँ दिन सक्छ। ठुला कम्पनीहरूले र सानसानाहरूमा चाहिँ तपाईँहरूले चिनजानको आधारमा मौखिक रूपमै पनि काम गर्न सक्नुहुन्छ। यसरी काम गरिसके पछाडि साथीहरू यसरी डकुमेन्टहरू तपाईँको कारोबार सुरु हुन्छ र कारोबार सुरु भइसके पछाडि तपाईँलाई एउटा बिल प्याड आवश्यक हुन्छ। बिल प्याड चाहिँ तपाईँले कम्तीमा 3 प्रति अथवा 4 प्रति बनाउनु पर्ने हुन्छ एउटै नम्बरको। र कार्बन राखेर तपाईँले अलिकति सस्तो पर्ने भनेको कार्बन राखेर बिल प्याड युज गर्नुपर्ने हुन्छ र अलिकति पैसा खर्च गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ कार्बन नराखिकन छापिने खालको बिल पनि छाप्न सक्नुहुन्छ। र छापिसकेपछि 3 प्रतिमध्ये 1 प्रति तपाईँले चाहिँ कस्टमरलाई दिनुपर्ने हुन्छ। एक प्रति चाहिँ यो डकुमेन्टमा जस्तै तपाईँले स्क्रिनमा देख्नु सक्नुहुन्छ, यसरी स्क्रिनमा टाँसेको यो डकुमेन्टमा चाहिँ अथवा पार्सलमा चाहिँ यसरी टाँसेर एक प्रतिलाई पठाउनुपर्छ, ताकि यो चाहिँ प्रापक जो मान्छेले पाउने हो त्यो मान्छेले चाहिँ चिठी पाइसके पछाडि अथवा सामग्री पाइसकेपछि यो स्लिपमा चाहिँ उसले सिग्नेचर गर्छ र फेरि रिटर्न गर्छ। यसलाई चाहिँ पिओडी भनिन्छ कुरियरको भाषामा र कुरियरको भाषामा पिओडी भनेको प्रुफ अफ डेलिभरी हुन्छ। र बाँकी रहेको एउटा प्रति चाहिँ तपाईँले आफ्नो रेकर्डको लागि, अफिसियल रेकर्डको लागि राख्नुपर्ने हुन्छ र यसरी 3वटा प्रति तपाईँले बनाउनुपर्छ। र यसरी बनाइसके पछाडि तपाईँले कुन कम्पनीसँग चाहिँ सम्पर्क गर्नुभएको छ, सम्झौता गर्नुभएको छ ठुलो कम्पनीसँग, ब्रान्चवाला कम्पनीसँग, त्यो कम्पनीकोमा गएर तपाईँले चाहिँ यो चिठी पत्रहरू त्यहाँ लगेर बुझाउने। त्यहाँ पुर्याइसके पछाडि यसरी चाहिँ प्याक गरेर सम्बन्धित जिल्लाहरूमा प्याक गरेर चाहिँ पठाउने काम हुन्छ र भोलिपल्ट नै अथवा चाहिँ त्यही दिन डेलिभरी दिन सकिनेछ भने त्यही दिनै चाहिँ सम्बन्धित जिल्लामा पठाउने र त्यहाँ डेलिभरी दिने काम हुन्छ। र बाहिरबाट आएका, जिल्लाबाट आएका चिठी पत्रहरूलाई यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यसरी कोठा कोठा बनाएर यसरी छुट्याएको हुन्छ एरिया वाइज। जस्तै टेकुको चाहिँ यो कोठामा राख्ने, त्यस पछाडि कलङ्कीको यो कोठामा, यसरी कालीमाटीको यो कोठामा, महाराजगञ्जको यो कोठामा यसरी तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी छुट्टै छुट्टै सर्टिङ गरेर छुट्याइन्छ र सम्बन्धित मान्छेहरू यो सम्बन्धित ठाउँमा जाने स्टाफहरूले छुट्टै छुट्टै यो डेलिभरी दिने काम गर्छ र यसरी डेलिभरी दिने काम गर्छ र सम्बन्धित ठाउँमा चाहिँ बाहिरबाट आएका चिठी पत्रहरू डेलिभरी पनि दिने काम हुन्छ र त्यहीँबाट उठाएर ल्याउने काम पनि हुन्छ। यो चाहिँ ठुला ब्रान्च भएका कम्पनीहरूको काम हो र तपाईँले सानो स्केलबाट गर्दाखेरि चाहिँ तपाईँको डेलिभरी गर्नेलाई डेलिभरी हुन्न, तपाईँले पिकअप मात्रै गर्ने हो र सम्बन्धित ठाउँबाट ल्याउने र यसरी दिएपछि छोटो थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने खालको यो बिजनेस हो साथीहरू। र तपाईँहरूलाई यसमा चाहिँ अलिकति नबुझेको कुराहरू केही छ भने, यसमा चाहिँ अझै प्रष्ट हुनुपर्ने कुराहरू अझै केही छ भने तपाईँहरूले चाहिँ मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र तपाईँले थप कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। तपाईँले कुन विषयमा कहाँनिर अस्पष्ट भएको हो त्यसलाई म अझै प्रष्ट पार्ने प्रयास गर्ने नै छु साथीहरू।